पढ्न बस्दाखेरि चाहिँ अब माइन्ड एकदम कता कता डिस्ट्र्याक्ट हुने समस्या थियो कि। अनि अहिले चाहिँ सबभन्दा मलाई राम्रो लागेको कुरा के भन्दाखेरि अहिले मैले दिमाग चाहिँ एकदमै कन्सन्ट्रेट गरेर पढ्न सकिरहेको छु कि अहिले पहिलाको तुलनामा। सुरुमा चाहिँ अलिकति अब हुँदैन कि सकिँदैन कि टाइम धेरै कन्ज्युम भएको जस्तो भएको थियो कि सुरुमा चाहिँ। अनि अहिले चाहिँ बिस्तारै प्र्याक्टिस गर्दै गर्दाखेरि होइन राम्रो रहेछ जस्तो भइरहेछ। चेन्जेस आउँछ पक्कै पनि, इभन मेरै लाइफ हेर्दाखेरि पनि मैले केही चेन्ज पाएको जस्तो मलाई लागिरहेछ। तपाईँले अरूबाट सुनेको कुरा त्यति विश्वास लाग्दैन भने एकचोटि अर्पण सरको क्लास एटेन्ड गर्नुहोला, अनि तपाईँ आफै तपाईँको लाइफमा केही न केही चेन्ज पाउनुहुनेछ। नमस्ते, मेरो नाम सबिना कठायत, बिएचए भ्याएर बसिरहेको छु अहिले चाहिँ। म यहाँ नखुमा बसिरहेको छु अहिले। अनि मैले अहिले यो 12 दिनको अर्पण शर्माको क्लास लिइराख्दाखेरि चाहिँ मलाई एकदमै धेरै कुरामा चेन्ज भएको जस्तो लागिरहेको। किन भन्दाखेरि मेरो सबभन्दा मेन समस्या भनेको चाहिँ मलाई पहिला 2-3 वर्ष अगाडि माइग्रेन पनि भएको थियो। अनि मलाई टाउको दुख्ने, पढ्न मन नलाग्ने, अनि पढ्न बस्दाखेरि चाहिँ अब माइन्ड एकदम कता कता डिस्ट्र्याक्ट हुने समस्या थियो कि। अनि अहिले चाहिँ सबभन्दा मलाई राम्रो लागेको कुरा के भन्दाखेरि अहिले मैले दिमाग चाहिँ एकदमै कन्सन्ट्रेट गरेर पढ्न सकिरहेको छु कि अहिले पहिलाको तुलनामा। मलाई पहिलाको भन्दा एकदमै सजिलो लागिरहेको छ। पहिला चाहिँ मैले अब स्कुलदेखि नै खासमा रटेरै पढ्ने बानी थियो कि मेरो। अनि अहिले चाहिँ मैले अर्पण सर क्लास लिएर चाहिँ अनि मैले जो सरकै टेक्निकबाट चाहिँ पढ्न सुरु गरेको छु। अनि एकदमै सजिलो लागेको छ पहिलाको भन्दा। सुरुमा चाहिँ अलिकति अब हुँदैन कि सकिँदैन कि टाइम धेरै कन्ज्युम भएको जस्तो भएको थियो कि सुरुमा चाहिँ। अनि अहिले चाहिँ बिस्तारै प्र्याक्टिस गर्दै गर्दाखेरि होइन राम्रो रहेछ जस्तो भइरहेछ। धेरै इफेक्टिभनेस छ यसमा। कसरी भन्दाखेरि अब सुरुमा कन्सन्ट्रेसन बढाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो माइन्डमा भएको नेगेटिभ थट्सहरूलाई चाहिँ हामीले हटाउन सक्नु पऱ्यो नि त। अनि नेगेटिभ थट हटायो, अनि त्यसपछि त्यति गर्दैमा मात्र हाम्रो कन्सन्ट्रेसन बढ्छ भन्ने छैन। कन्सन्ट्रेसन बढाउनलाई चाहिँ अब सरले सिकाइराख्नु भएको छ मेडिसिनहरू, मेडिटेसनहरू अनि योगाहरू गर्ने, अनि त्यसपछि अब खानेकुराहरूमा पनि ध्यान दिने भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि कन्सन्ट्रेसन बढ्छ जस्तो लागिरहेको मलाई। चेन्जेस आउँछ पक्कै पनि, इभन मेरै लाइफ हेर्दाखेरि पनि मैले केही चेन्ज पाएको जस्तो मलाई लागिरहेको छ होइन। किन भन्दाखेरि मेन त मेरो त्यही नेगेटिभ थट्स हट्यो, त्यो चाहिँ एकदमै राम्रो कुरा भयो मेरो लागि। अनि त्यसपछि मैले चाहिँ अब पढाइमा मैले सरले सिकाएकै टेक्निकबाट अप्लाई गरिरहेको छु नि त, त्यही भएर चाहिँ एकदमै इफेक्टिभ छ यो क्लास चाहिँ। तपाईँले अरूबाट सुनेको कुरा त्यति विश्वास लाग्दैन भने एकचोटि अर्पण सरको क्लास एटेन्ड गर्नुहोला, अनि तपाईँ आफै तपाईँको लाइफमा केही न केही चेन्ज पाउनुहुनेछ भन्न चाहन्छु।